नमस्कार। आज हामीले निजामती सेवाको काम के हो, निजामती सेवाको कामबारे जान्नेछौँ। यसलाई मैले हजुरलाई यस्तो तरिकाले सिकाउँछु, एउटा लहरो तान्दा पुरै पहरो आउने गरी है। इक्जाममा हामीले कसरी लेख्न सक्छौँ, कामै मात्र सोध्यो अथवा हामी त निजामती कर्मचारी बन्न चाहन्छौँ नि हैन, हामीहरूको काम के हो त, आखिर के रहेछ काम है। एक नम्बरमा नीति निर्माणमा सहयोग, नीति निर्माणमा सहयोग गर्ने। नीति निर्माणमा सहयोग गर्ने भनेको राजनैतिक नेतृत्व गर्ने, जस्तै राजनैतिक संयन्त्रहरूले चाहिँ कुनै पनि ऐन नियम कानुनहरू तर्जुमा गर्नु पर्यो। अब तिनीहरूको लागि त केही न केही कुरा त आवश्यक पर्छ नि त, जस्तै तथ्य तथ्याङ्कहरू, कुनै पनि विषय अथवा जानकारी होला अथवा प्राविधिक सल्लाह हामीले चाहिँ उपलब्ध गरायौँ भने हामीले के गर्यौँ त भन्नाले सहयोग गर्यौँ कि नीति निर्माणमा हामीले सहयोग गर्यौँ भन्नाले पहिलो काम के रहेछ निजामती सेवाको, नीति निर्माणमा सरकारलाई चाहिँ सहयोग गर्ने रहेछ कि। अनि दोस्रोमा कानुन र नीतिको कार्यान्वयन गर्ने भन्छ कि। कार्यान्वयन गर्ने पनि निजामती सेवाको काम हो। कसरी भन्नाले कानुनहरू त कसले बनाउँछ? व्यवस्थापिका यानि कि संसदले। संसदले पारित गरेका ऐन नीति नियम कानुनहरूलाई बुझ्नुभयो कि नै, अनि सरकारका निर्णयहरूलाई चाहिँ हामीले जनता समक्ष पुर्याउने, पहिला पुर्याउनु पर्यो नि त, त्यसपछि हामीले व्यावहारिक रूपमा के गर्नु पर्यो, कार्यान्वयन गर्ने। यो काम पनि कसको? निजामती सेवाकै हो है। 3 नम्बरमा अब यहाँ सुन्नु है, नीति निर्माणमा सहयोग पनि गर्यौँ, कानुन र नीतिको हामीले कार्यान्वयन पनि गर्यौँ। जब कानुन र नीति बन्छ नि त्यसपछि के हुन थाल्छ देशमा? विकास हुन थाल्छ के, विकास व्यवस्थापन भन्छ है, विकास व्यवस्थापन गर्ने। विकास व्यवस्थापन भनेको देशमा साना ठुला के कस्ता आयोजनाहरू छन् पहिला तिनीहरूलाई चाहिँ छनौट गर्नु पर्यो। जस्तै कोही एक वर्षीय, बहुवर्षीय हैन, अहिले त पञ्चवर्षीय ठुला राष्ट्रिय गौरवका आयोजनाहरू हुन्छन्, प्रादेशिक गौरवका आयोजनाहरू हुन्छन् नि। हो, पहिला साना ठुला के कस्ता योजना तथा कार्यक्रमहरू छन् तिनीहरूलाई छनौट गर्ने, अनि त्यसपछि त्यो निर्णय कार्यान्वयनको रेखदेख गर्ने, त्यसपछि मात्र समय सान्दर्भिकता अनुसार समयमै सम्पन्न गर्नु पर्यो नि त, त्यसको लागि हामीले समन्वय गर्ने। भनेपछि हाम्रो काम पनि के रहेछ, विकास निकासका काममा पनि अग्रसर हुनुपर्ने त काम रहेछ नि त निजामती सेवाको। भनेपछि विकास व्यवस्थापन गर्ने काम पनि के हो भन्नाले निजामती सेवाको काम हो। सुरुमा नीति निर्माणमा सहयोग गर्नुभयो हजुरले, त्यसपछि नीति र कानुनको कार्यान्वयन गर्नुभयो, त्यही नीति र कानुनमा टेकेर हजुरले विकास गर्नुभयो। अब विकास गर्नुभयो, विकास गर्नका लागि के चाहिन्छ? विकास गर्नका लागि पक्कै पनि पैसो यानि कि आर्थिक चाहिन्छ। त्यो कहाँदेखि आउँछ भन्नाले राजस्वबाट आउँछ भनेर याद गर्न सक्नुहुन्छ। 4 नम्बरमा राजस्व सङ्कलन र खर्च व्यवस्थापन। खर्च व्यवस्थापन गर्ने, खर्च व्यवस्थापन गर्ने यो भनेको राज्यलाई सञ्चालन गर्नु छ, हाम्रो देशलाई नै चलाउनु छ भने त्यसका लागि के चाहिन्छ? कर चाहिन्छ। प्रत्येक हामी व्यक्तिहरूले कर तिर्नुपर्छ नि त। हो, त्यो करले मात्र के हुने हो? देश सञ्चालन हुने हो। राजस्व सङ्कलन गर्ने, नागरिकहरूले तिरेको कर सङ्कलन गर्ने, त्यसपछि बजेटको सीमाभित्र रहेर मात्र हो, सीमा उल्लङ्घन नहुने गरेर पारदर्शी रूपमा चाहिँ हामीले खर्च चाहिँ परिचालन गर्ने अथवा खर्च सञ्चालन गर्ने भन्छ। त्यो काम पनि कसको हो? निजामती सेवाकै हो है। नीति पनि बनाउनु भयो, कानुनको कार्यान्वयन पनि गर्नुभयो, यही कानुनमा टेकेर विकास पनि गर्नुभयो, विकासका लागि राजस्व सङ्कलन पनि गर्नुभयो। हो, राजस्व सङ्कलन गरिसकेपछि राजस्व त तपाईँले कोबाट ल्याउने हो? नागरिकहरूबाट, सर्वसाधारण जनताहरूबाट सङ्कलन गर्ने हो। अब यी जनताहरूलाई हामीले के गर्नु पर्यो? सार्वजनिक सेवा प्रवाह गर्नु पर्यो नि त। सार्वजनिक सेवा प्रवाह, नागरिकहरूलाई अथवा हाम्रो देशका जनताहरूलाई दैनिक आवश्यक पर्ने आधारभूत सेवाहरू सरल, सहज र पारदर्शी ढङ्गले चाहिँ उपलब्ध गराउने भन्छ। जस्तै नागरिकता भयो, राहदानी भयो, मालपोत भयो, शिक्षा भयो, स्वास्थ्य भयो, रोजगारी भयो, होइन? हो, यस्ता आधारभूत आवश्यकता पर्ने सेवाहरूलाई, सेवा सुविधालाई चाहिँ हामीले सरल, सहज, निष्पक्ष र पारदर्शी ढङ्गले चाहिँ उपलब्ध गराउने काम पनि कसको? निजामती सेवाकै हो है। जब तपाईँले सार्वजनिक सेवा प्रवाह गर्नुभयो त्यसपछि नागरिकहरू पनि सन्तुष्टि भए। जब तपाईँले सार्वजनिक सेवा प्रवाह गर्नु हुँदैन नि, त्यसपछि जनताहरूमा आक्रोश उब्जन थाल्छ के, रिस उठ्न थाल्छ जनताहरूलाई, के गरौँ र कसो गरौँ। त्यसपछि के आउन थाल्छ? विपद व्यवस्थापन भन्छ के, विपद व्यवस्थापन है, विपद व्यवस्थापन भन्छ। विपद व्यवस्थापन, विपद व्यवस्थापन भनेको जस्तै देशमा महामारी आयो, कुनै रोग व्याधिहरू फैलियो, आपतकालीन अवस्था सिर्जना भयो, प्राकृतिक प्रकोप निम्तियो भनेपछि त्यसमा हामीहरू के हुनु पर्यो? त्यसमा गएर राहत दिनु पर्यो, उद्धार गर्नु पर्यो र पुनर्स्थापना गर्नु पर्यो कि तिनीहरूलाई चाहिँ पुनर्स्थापना, तपाईँहरूलाई केही पनि हुन्न, तपाईँहरूलाई लाउने खानेदेखि बस्ने व्यवस्थापन सबै हामीहरूले गर्छौँ भन्ने काम पनि कसको हो? निजामती सेवाको हो है। जब विपद आयो तपाईँलाई, विपद आयो भनेपछि कति मान्छे मरे, कति मान्छे बाँचे, कतिको के क्षति भयो भनेर अब तपाईँले के गर्नुहुन्छ? अभिलेख राख्नुहुन्छ, अभिलेख व्यवस्थापन, अभिलेख व्यवस्थापन, विपद व्यवस्थापन गर्ने है, गर्ने, सेवा प्रवाह गर्ने, अभिलेख व्यवस्थापन गर्ने। अभिलेख व्यवस्थापन भनेको जस्तै राज्यमा त धेरै महत्त्वपूर्ण कागजातहरू हुन्छन् हो, विभिन्न सन्धि सम्झौताहरू हुन्छन्, सरकारले गरेका महत्त्वपूर्ण निर्णयहरू हुन्छन्, बुझ्नुभयो कि नै? हो, त्यस्ता निर्णय अथवा ऐतिहासिक दस्तावेजहरू हुन्छन्, हो, तिनीहरूलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ अभिलेख राख्ने। जस्तै हाम्रो देशका सबै कागजातहरू कहाँ राखिएको थियो? सिंहदरबारमा हो। सिंहदरबार अस्ति जेनजी आन्दोलनले ध्वस्तै बनाइदियो हो। त्यसरी नै सुरक्षित राख्ने काम पनि कसको? सिंहदरबारभित्र को हुन्छन् र? निजामती कर्मचारी हुन्छन् हो। तिनीहरूले चाहिँ सुरक्षित राख्ने गर्छन् भनेपछि त्यो पनि कसको काम हो? निजामती सेवाको काम हो। हो, अभिलेख व्यवस्थापन गर्ने भन्छ है। अभिलेख व्यवस्थापन गर्ने काम पनि कसको रहेछ? निजामती कर्मचारीको रहेछ। अब के भन्छ भन्नाले अभिलेख व्यवस्थापन पनि हामीले गर्यौँ हो, को कति मर्या रहेछन्, कस्तो रहेछन् भन्ने कुरा पनि हामीले थाहा पायौँ। अब हामीले तिनीहरूलाई के गर्नु पर्यो भन्नाले तपाईँलाई केही पनि हुन्न, तपाईँको सबै व्यवस्थापन हामीले मिलाउँछौँ भनेर हामीले त के गर्नु पर्यो? परामर्श दिनु पर्यो। परामर्शदाताको भूमिका निर्वाह गर्ने भन्छ। परामर्शदाताको भूमिका निर्वाह गर्ने, जनतालाई पनि, सरकारी संयन्त्रलाई पनि, अथवा राजनीतिक दलहरूलाई पनि, मन्त्रीहरूलाई पनि यस्तो यस्तो हुन्छ, नीति नियम यसरी बनाउने हो, हाम्रो प्रशासनिक जटिलता यस्तो छ हो, कानुनको सीमा यस्तो हुन्छ, हामीले जब परामर्श दियौँ नि हो, तिनीहरूले त्यही परामर्शको आधारमा सही निर्णय गर्ने हो नि त, होइन? हो, यो पनि के हो भन्नाले निजामती सेवाको काम हो, परामर्शदाताको भूमिका निर्वाह गर्ने भन्छ। जब हामीले परामर्श पनि दियौँ, अब हामीले के गर्नु पर्यो? जोड्ने काम पनि गर्नु पर्यो। के जोड्ने काम भनेको पुलको काम, पुलको भूमिका सञ्चालन गर्ने भन्छ, सञ्चालन गर्ने। पुलको भूमिका कसरी सञ्चालन गर्ने भन्नाले सरकार र जनताहरू बीचको सम्बन्ध सुमधुर बनाउनका लागि पुलको काम गर्नु पर्यो। जनताका जनगुनासोलाई सरकार समक्ष पुर्याउने र सरकारका उद्देश्य तथा निर्णय के कस्ता छन् भनेर जनता समक्ष पुर्याउने काम पनि कसको हो? निजामती सेवाको हो है। पुलको भूमिका सञ्चालन गर्ने, परामर्शको भूमिका र अन्तिममा भन्छ 10मा भन्छ शान्ति, सुरक्षा र सुशासन, सुशासन कायम भन्छ कि कायम गर्ने भन्छ हो। यो भनेको देशमा शान्ति छाउनु पर्यो नि त हो, सबै नागरिकहरूले सुरक्षितको अनुभूति गर्नु पर्यो नि त, भ्रष्टाचार मुक्त चुस्त दुरुस्त प्रशासनिक सुनिश्चितता कायम गर्नु परेन। त्यसपछि के हुन्छ? शान्ति, सुरक्षा र सुशासन कायम हुन्छ हाम्रो देशमा भनेर चाहिँ तपाईँले यो 10वटा कामलाई निजामती सेवाको अथवा निजामती कर्मचारीको काम चाहिँ के हो भनेर सोधेको खण्डमा 5 मार्क्समै सोध्यो अथवा 10 मार्क्समै सोध्यो, 10 मार्क्समा त सोध्दैन प्राय, 5 मार्क्समा सोध्यो भने यसरी चाहिँ तपाईँले निजामती सेवाको काम चाहिँ प्रष्टसँग लेख्न सक्नुहुन्छ। अब यसलाई कसरी सम्झिने, मैले अघि पनि भनिराखेको छु क्रमैसँग। जस्तै हजुरले के गर्नुभयो, सुरुमा नीति निर्माणमा सहयोग गर्नुभयो, नीति र कानुनको कार्यान्वयन गर्नुभयो। जब नीति र कानुनको कार्यान्वयन गर्नुभयो त्यही माथि टेकेर विकास व्यवस्थापन गर्नुभयो। विकास व्यवस्थापन गर्नका लागि राजस्व सङ्कलन र खर्च व्यवस्थापन गर्नुभयो। जब खर्च र राजस्व सङ्कलन गर्नुभयो नि, त्यसपछि के गर्नुभयो, तपाईँले नागरिकलाई सेवा प्रवाह गर्नुभयो। सेवा प्रवाह नगरेको खण्डमा के भएको थियो, विपद व्यवस्थापन गर्ने काम पनि विपद व्यवस्थापन गर्नुभयो। विपद व्यवस्थापनमा चाहिँ अभिलेख राख्नुभयो, के कस्तो कतिलाई क्षति पुग्यो के भयो भनेर अभिलेख पनि राख्नुभयो। अभिलेख राख्दाखेरि तपाईँले अब तपाईँको सबैको सुरक्षा हामीले दिन्छौँ अथवा हामीले लिन्छौँ भनेर तपाईँले परामर्श पनि दिनुभयो। जब परामर्श दिनुभयो त्यसपछि पुलको काम पनि गर्नुभयो, सरकार र जनतालाई जोड्ने काम पनि गर्नुभयो। अन्तिममा के गर्यो त भन्नाले शान्ति र सुरक्षा तथा सुशासन कायम समेत गरेको कुरालाई चाहिँ यसरी लिङ्क गरेर पढेको खण्डमा एकदमै छिटो याद हुन्छ र बिर्सिन सकिन्न। यसलाई चाहिँ रिकल गरिराख्नु होला, रिकल गरिराख्ने। हामी निजामती कर्मचारी बन्न चाहने मान्छेले निजामती सेवाको काम त अवश्य अनिवार्य जान्नु नै पर्ने हुन्छ। Thank you.